सुन्नु भएको छैन?
यहाँहरू सबैमा नमस्कार। म केशव शर्मा, ब्रिस्बेन, अस्ट्रेलियाबाट। गजल मुसायराको यो नयाँ बसाइमा हामी आज उपस्थित भएका छौँ चारजना गजलकारहरूका साथमा। र सधैँ आजको यो बसाइमा हामी हाम्रा अतिथि गजलकारहरूका गजलहरू सुन्नेछौँ तीन चरणमा, र प्रत्येक चरणमा हाम्रा अतिथि गजलकारहरूले दुई दुईवटा गजलहरू वाचन गर्नुहुनेछ। सबभन्दा पहिले म हाम्रा अतिथिहरूलाई निम्त्याउन चाहन्छु। हामीसँग आज हुनुहुन्छ मैया लामिछानेजी। मैयाजी, यहाँलाई स्वागत छ। माइक्रोफोन अनम्युट गर्नुहोला, म्युट छ। त्यस्तै हामीसँग मनोज छेत्रीजी हुनुहुन्छ। मनोजजी, यहाँलाई पनि स्वागत छ। विवेक प्रस्फुटनजी हुनुहुन्छ हामीसँग, त्यस्तै टिका रेग्मीजी हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा र यहाँहरूको आजको यो कार्यक्रममा यहाँहरूको समय, यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आशा गर्छु आजको बसाइ रमाइलो हुनेछ। हामी यहाँहरूका रमाइला मिठा गजलहरू सुन्नेछौँ। यति भन्दै अब ढिला नगरिकन यो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। यहाँहरू जो जसले यो कार्यक्रम हामीलाई हेर्दै हुनुहुन्छ फेसबुकमा, आफ्ना प्रतिक्रियाहरू, आफ्ना सुझाव सल्लाहहरू लेख्नुहोला। समयले भ्याएसम्म हामी यहाँका सुझाव प्रतिक्रियाहरूलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै अब यो वाचनको क्रमलाई म अगाडि बढाउन चाहन्छु र म सबभन्दा पहिले आफ्ना दुईटा गजलसहित म निम्त्याउन चाहन्छु विवेक प्रस्फुटनजीलाई। विवेकजी।
धन्यवाद सर। सबैजनालाई नमस्कार। सर्वप्रथम गजल मुशायरा परिवार लगायत यहाँहरू सबैजनालाई हार्दिक नमन र धन्यवाद व्यक्त गरेँ। आज म सुशील शर्मा सापकोटालाई सम्झिन चाहेँ यो समन्वयको लागि। र म ढिला नगरी म गजल सुरु गरेँ। मेरो पहिलो गजल। हाँगा काटेर, हाँगा काटेर फल हुँदैन, हाँगा काटेर फल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। हाँगा काटेर फल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। तिमी झुट सत्य बनाउँछौ, तिमी झुट सत्य बनाउँछौ, तिमी झुट सत्य बनाउँछौ। ढल छानेर जल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। घृणा गर्छौ, घृणा गर्छौ त के माया खोज्छौ, घृणा गर्छौ त के माया खोज्छौ, घृणा गर्छौ त के माया खोज्छौ। कोदो रोपेर चामल हुँदैन, हाँगा काटेर फल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। हदै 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 गाली गर्छौँ नेतालाई, हदै गाली गर्छौँ नेतालाई, देश चलाउन सरल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। अर्कोसँग म तुलना नगर, अर्कोसँग म तुलना नगर, ढोलक जस्तो मादल हुँदैन, हाँगा काटेर फल हुँदैन, बाँझो खेतमा फसल हुँदैन। धन्यवाद। यसै गरी म दोस्रो गजल पनि सुरु गरिहालेँ। अहिलेको यो सन्दर्भसँगै मिल्दोजुल्दो बनाएको। हिमाल पहाड अनि तराई भयभीत छ, हिमाल पहाड अनि तराई भयभीत छ, सम्पूर्ण जनहरूको बसाइ भयभीत छ। हिमाल पहाड अनि तराई भयभीत छ, सम्पूर्ण जनहरूको बसाइ भयभीत छ। यो माटोको न्यानो काखमा, यो माटोको न्यानो काखमा रमाउने सबैलाई, यो माटोको न्यानो काखमा रमाउने सबैलाई महामारीले आजकल हिँडाई भयभीत छ। टाढा रहेको पन्छी, टाढा टाढा रहेको पन्छी गुँड फर्किन नपाउँदा, टाढा रहेको पन्छी गुँड फर्किन नपाउँदा मर्ने या अरू के गर्ने सोचाइ भयभीत छ। हिमाल पहाड अनि तराई भयभीत छ। ए सरकार, ए सरकार, आँखा पुर्याउ बाटोको छेउछाउ, ए सरकार आँखा पुर्याउ बाटोको छेउछाउ, भोकै हिँड्ने मजदुरको थकाइ भयभीत छ। हिमाल पहाड अनि तराई भयभीत छ, सम्पूर्ण जनहरूको बसाइ भयभीत छ। धन्यवाद।
धन्यवाद विवेक प्रसुफनजी, मिठा गजल यहाँहरूले वाचन गरेर जानुभयो। हामीसँग थुप्रै साथीहरू जोडिसक्नु भएको छ अहिले फेसबुकमा। म केही नामहरू यहाँ लिन चाहन्छु। गिरी गोर्खालीजी सुरु गरौँ भन्दै हुनुहुन्छ, हामीले सुरु गरिसक्यौँ। लक्ष्मण चौलागाईजी हुनुहुन्छ, युनिक मन, गिरी गोर्खाली, त्यसपछि खगेन्द्र अधिकारीजी हुनुहुन्छ हामीसँग, कमल सापकोटाजी सबैलाई शुभकामना, आगो बलोस् गजलले भनेर लेख्नुभएको छ, धन्यवाद। लक्ष्मण चौलागाईजी घर सिन्धुपाल्चोक काठमाडौँबाट सुन्दैछु भनेर लेख्नुभएको छ। त्यस्तै धीरज स्मृति पवन पनि हामीसँग हुनुहुन्छ। आँचल कुमार शर्माजी आउनुभएको छ, यहाँलाई स्वागत छ। एसपी भण्डारीजी, जितेन्द्र मल्ल, टेक भण्डारीजी, खगेन्द्र अधिकारीजी, लोकेन्द्र बन्जाराजी हुनुहुन्छ, सबैलाई नमस्ते भन्दै हुनुहुन्छ। कमल सापकोटाजी, गिरी गोर्खालीजी, आहा भयभीत छ साँच्चै हो भनेर यहाँ लेख्नुभएको छ। यहाँहरू सबलाई धन्यवाद। यो कार्यक्रम यसरी सुन्दै गर्नुहोला र हाम्रा गजलकारहरू, हाम्रा अतिथि गजलकारहरूलाई का गजलहरू सुनेर आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह लेख्दै गर्नुहोला। यति भन्दै अब म अर्को सर्जकलाई यहाँ निम्त्याउन चाहन्छु र अबको पालोमा म दुईटा गजलसहित निम्त्याउन चाहन्छु मैया लामिछानेजीलाई। मैयाजी।
हेलो, सुन्दै हुनुहुन्छ? आवाज आइरहेछ?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
सर्वप्रथम त गजल मुशायरा परिवारप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसपछि हाम्रो यो लाइभ हेरेर जहाँ जहाँबाट जसले जुन साहित्यिक प्रिय मनहरूले हामीलाई यो समय छुट्याएर हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म गजलतर्फ नै अगाडि बढ्न चाहेँ। जाना जान जाना जान गर्दैछु गलत काम जे पर्ला पर्ला, जाना जान गर्दैछु गलत काम जे पर्ला पर्ला, बुझेरै गरिदिए जिन्दगी लिलाम जे पर्ला पर्ला, बुझेरै गरिदिए जिन्दगी लिलाम जे पर्ला पर्ला, जाना जान गर्दैछु गलत काम जे पर्ला पर्ला, बुझेरै गरिदिए जिन्दगी लिलाम जे पर्ला पर्ला। घाम पानी नभनी खटेर पनि त केही भएन, घाम पानी नभनी खटेर पनि त केही भएन, गर्नुहोस् आमा एकछिन आराम जे पर्ला पर्ला, गर्नुहोस् आमा एकछिन आराम जे पर्ला पर्ला। दारी कपाल काट्न त मलाई पनि आउँछ नि, दारी कपाल काट्न त मलाई पनि आउँछ नि, अरे दिलको याद काट्थ्यौ हजाम जे पर्ला पर्ला, अरे दिलको याद काट्थ्यौ हजाम जे पर्ला पर्ला। चोरेर खान पो लाज, चोरेर खान पो लाज, गरेर खान के लाज, चोरेर खान पो लाज, गरेर खान के लाज, जवानी बेच्नु भन्दा बेच बदाम जे पर्ला पर्ला, जवानी बेच्नु भन्दा बेच बदाम जे पर्ला पर्ला। म मौन बस्नुको अर्थ अत्याचार सहनु होइन, म मौन बस्नुको अर्थ अत्याचार सहनु होइन, एक दिन गरिदिन्छु तिम्रो बदनाम जे पर्ला पर्ला, एक दिन गरिदिन्छु तिम्रो बदनाम जे पर्ला पर्ला, जाना जान गर्दैछु गलत काम जे पर्ला पर्ला, बुझेरै गरिदिए जिन्दगी लिलाम जे पर्ला पर्ला। अब म दोस्रो गजलतर्फ लागेँ। तरिका चाहिन्छ काम कहाँ बन्छ बल्छ भनेर, तरिका चाहिन्छ काम कहाँ बन्छ बल्छ भनेर, बाँदरलाई के थाहा बोक्राभित्र नरिवल छ भनेर। बा मर्ने बेला दाजु हेर्न आएको थिएन सहरबाट, बा मर्ने बेला दाजु हेर्न आएको थिएन सहरबाट, आज आइपुग्यो अंश भण्डाको छलफल छ भनेर। बा मर्ने बेला दाजु हेर्न आएको थिएन सहरबाट, आज आइपुग्यो अंश भण्डाको छलफल छ भनेर। मेरा केही अतीतहरू यसरी सुनाएँ हजुरहरूलाई, मेरा केही अतीतहरू यसरी सुनाएँ हजुरहरूलाई, कहानी लेखेर पोखिदिए मिठो गजल छ भनेर, कहानी लेखेर पोखिदिए मिठो गजल छ भनेर। मुटु छेडिएपछि मात्र पत्तो पाएको हुँ मैले पनि, मुटु छेडिएपछि मात्र पत्तो पाएको हुँ मैले पनि, काँडामा राख्नु भएछ दिलमा मखमल छ भनेर, काँडामा राख्नु भएछ दिलमा मखमल छ भनेर। घाम पानी छेक्न छोडेपछि छानो नै फालिदिए, घाम पानी छेक्न छोडेपछि छानो नै फालिदिए, म खुसी छु घरको छानो तारामण्डल छ भनेर, म खुसी छु घरको छानो तारामण्डल छ भनेर। तरिका चाहिन्छ काम कहाँ बन्छ बल्छ भनेर, बाँदरलाई के थाहा बोक्राभित्र नरिवल छ भनेर। हस् त, मेरो पहिलो चरणको दुईटा गजल सकेको छु।
धन्यवाद मैया लामिछानेजी, मिठो गजल यहाँले सुनाउनु भयो। अब अरू पनि गजल सुन्नुपर्छ यहाँको, जे पर्ला पर्ला होइन। यहाँ थुप्रै साथीहरू यहाँ आउनुभएको छ। सञ्जय शान्ति सुवेदीजी अहिले न्युजिल्यान्डबाट हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ। कमल सापकोटाजी दुबईबाट हुनुहुन्छ। धीरज स्मृति पवन बम्बईबाट हुनुहुन्छ, मुम्बईबाट। त्यस्तै हरि पराजुलीजी, निशा निराकारजी आउनुभएको छ। धीरज स्मृति पवन कडा जाओस् मैया लामिछानेजी भनेर लेख्नुभएको छ। आँचल शर्मा आहा मतला भनेर लेख्नुहुन्छ। कमल सापकोटा ल महफिल झकास होस् मैया बहिनी भनेर यहाँ लेख्नुभएको छ। धीरज स्मृति पवनजीले मैयाजीलाई चाहिँ बिस्तारै वाचन गर्नु भनेर सुझाव पनि दिनुभएको छ यहाँ। त्यस्तै साहित्य प्रेमी हेमराज खड्का मुम्बईबाट हामीलाई हेर्दै हुनुहुन्छ। लक्ष्मण चौलागाई वा जे पर्ला पर्ला साह्रै मिठो भनेर यहाँ लेख्नुभएको छ। आँचल शर्मा कडा भन्नुहुन्छ। त्यस्तै गिरी गोर्खाली, कमल सापकोटा, लोकेन्द्र बन्जारा जे पर्ला पर्ला गजब गजब लेख्नुभएको छ। हरि पराजुली, नबिना गिरी माया, छिरिङ शेर्पा अविरल, हेमन्त गिरी, कमल सापकोटा, नबिना गिरी माया, निशा निराकार, सबैजना धेरैजनाले यहाँ कार्यक्रम हेरिरहनु भएको छ। यहाँ सबलाई पुनः धन्यवाद दिन चाहेँ। र अब ढिला नगरिकन म अर्को गजलकारलाई यहाँ निम्ताउन चाहन्छु र अबको पालोमा म निम्ताउन चाहन्छु मानव छेत्रीजीलाई। मानवजी।
हजुर हजुर हजुर।
ल पालो तपाईँको अब है त।
अडियो एकदम सानो आइरहेको छ सर यहाँ।
यहाँ ठिकै छ, यहाँ ठिकै छ, तपाईँको डिभाइसमै प्रब्लम होला, हामी सुनिरहेछौँ।
ए ठिक छ, तपाईँ बोलेको एकदम कम सुनिया छ, त्यो भएर कन्फ्युजन भयो कि।
ए ल ठिक छ, एकदम तपाईँको सुनिरहेको छौँ हामीले।
अहिले अलिअलि सुनिरहेको छु। हुन्छ, अब धेरै नसुने पनि अब गजल वाचनको लागि भनिसकेपछि म त्यता प्रयास गर्छु। आज नेट पनि अलिक स्लो छ। साथीहरू सबैजनालाई हार्दिक नमस्कार। जसले यति बेला हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। विशेष गरी केशवजीलाई हार्दिक धन्यवाद, गजल मुसायरालाई धन्यवाद। जो जो सहभागी हुनुहुन्छ साथीहरू मसँगै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राम्रो दुईवटा गजलहरू यसअघि नै सुनिसकेका छौँ, चारवटा गजलहरू। म एउटा गजल सुरुमा रहरको। रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, यस्ता कुरा जिन्दगीमा बार भइरहन्छन्। रहरहरू आइरहन्छन्, रहर गइरहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। जस्तो सुकै कुरा गरौँ सहनै छ जिन्दगीमा, जस्तो सुकै कुरा गरौँ सहनै छ जिन्दगीमा, जस्तो सुकै कुरा गरौँ सहनै छ जिन्दगीमा। बगर हुने ढुङ्गाहरू नदीको बेग सहिरहन्छन्, बगर हुने ढुङ्गाहरू नदीको बेग सहिरहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा, कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा, कतिपय याद मात्रै सती साल झैँ रहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। मैले 3 शेरको एउटा गजल सकेँ अहिलेलाई, साथीहरूको सुनौ, फेरि अब जोडिनु पर्ला बिस्तारै।
हस्, धन्यवाद मनजी मिठो गजलको लागि। हामीसँग अहिले थकित बाबु आउनुभएको छ, त्यस्तै शम्भु गजरेलजी हुनुहुन्छ, कमल सापकोटाजी राम्रो आएको छ जाओस् भयो भनेर लेख्नुभएको छ, सञ्जय शान्ति सुवेदीजी मिठो भनेर लेख्नुभएको छ, नवीना गिरी माया पनि मिठो लेख्नुहुन्छ, लक्ष्मण चौलागाई रहरहरू आइरहन्छन् रहरहरू गइरहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्, असाध्यै मिठो भनेर यहाँ लेख्नुभएको छ। लोकेन्द्र बन्जारा नदीको बेग क्या गजब भनेर लेख्नुहुन्छ, नवीना गिरी माया जिन्दगीमा भनेर मेन्सन गर्नुभएको छ। यहाँ सबलाई धन्यवाद दिँदै अब म निम्त्याउन चाहन्छु टिका रेग्मीजीलाई। टिकाजी तयार हुनुहुन्छ?
हजुर, म
ल टिकाजी, पालो अब तपाईँको है त। ल,
यो कार्यक्रममा कोअर्डिनेसन गर्नुहुने गजल मुसायरा केशव सर र आदरणीय सञ्जय शान्ति सुवेदी दाजुलाई हार्दिक
तपाईँको भिडियो अफ छ है त, एकछिन।
कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मैले सुरुको दुईटा गजल सुनाउँछु।
स्वागत छ है टिका पहिला।
Thank you दाजु, thank you. मेरो मन दाईलाई मैले एकदमै सम्झेको छु। दाईलाई त्यही त, दाईसँग कम्युनिकेसन भएन भन्ने भइसके पछाडि मलाई अलिकति दुःख लाग्यो।
मलाई त अहिले सञ्जय शान्तिले लास्ट आवरमा, सञ्जय शान्तिले एकदम लास्ट आवरमा अहिले 2 मिनट जति बाँकी छँदा ल दाइ बर्बाद भनेर भनेपछि अनि हतार हतार म यो जोडिया छु, अब यस्तो भयो। एनिवे ठिकै छ, अब बिस्तारै रमाइलो हुन्छ।
ल ठिक छ, जाओस् ल।
हुन्छ, म गजल सुनाउँछु।
एकदम प्लिज।
याद बोकेर मनसुन आएको रहेछ, याद बोकेर मनसुन आएको रहेछ, र त आँखामा साउन आएको रहेछ। याद बोकेर मनसुन आएको रहेछ, र त आँखामा साउन आएको रहेछ। तिमीलाई देख्दा त यस्तो लागेथ्यो, तिमीलाई देख्दा त यस्तो लागेथ्यो, श्रृङ्गार गरेर जुन आएको रहेछ। याद बोकेर मनसुन आएको रहेछ। पेट्रोल र मदिरामा अनुदान दिएपछि, पेट्रोल र मदिरामा अनुदान दिएपछि भाउ बढेर नुन आएको रहेछ। याद बोकेर मनसुन आएको रहेछ। अन्तिम शेर, सरकार देखेर कर्णाली बोलेछ, सरकार देखेर कर्णाली बोलेछ, दृष्टि गुमाएर अर्जुन आएको रहेछ। याद बोकेर मनसुन आएको रहेछ र त आँखामा साउन आएको रहेछ। म कार्यक्रमको फर्म्याट अनुसार दोस्रो गजल जोड्छु। विडम्बना पनि रहेन विडम्बना जस्तो, विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। भन्नुस् भन्नुस् उनका आँखा कसले पढेनन्, भन्नुस् उनका आँखा कसले पढेनन्, अत्यन्तै अत्यन्तै जरुरी सूचना जस्तो। विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। न क्षेत्रफल थाहा छ न आयतन थाहा छ, न क्षेत्रफल थाहा छ न आयतन थाहा छ, रहेछ यो जिन्दगी पनि सपना जस्तो। विडम्बना पनि रहेन विडम्बना जस्तो। कहाँ दुख्छ किन दुख्छ किन सोध्नुहुन्छ। गजलको अन्तिम शेर, कहाँ दुख्छ किन दुख्छ किन सोध्नुहुन्छ, के हुन्छन् र पीडा पनि विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। धन्यवाद।
धन्यवाद टिकाजी, टिका रेग्मीजी, मिठो गजल यहाँले भाषण गर्नुभयो। हामीसँग अरू थप साथीहरू पनि जोडिसक्नु भएको छ अहिले। हामीसँग अहिले संसार प्रतीक्षाजी हुनुहुन्छ, त्यस्तै रेमन आलोकजी हुनुहुन्छ, सुमित्रा सुमीजी, विष्णु प्रसाद अधिकारीजी, नवीना गिरी मायाले साउन आएको रहेछ भनेर मेन्सन गर्नुभएको छ। सुमित्रा सुमी नमस्कार सम्पूर्णमा नुवाकोटबाट भन्नुहुन्छ, यहाँलाई पनि नमस्कार, यहाँलाई पनि नमस्कार। लक्ष्मण चौलागाईजीले याद बोकेर मनसुन आएको रहेछ र त आँखामा साउन आएको रहेछ भनेर लेख्नुभएको छ। रोमा लम्सालजी हुनुहुन्छ, त्यस्तै हामीसँग डिआर न्यौपाने सूर्यजीले जोइन गर्नुभएको छ। र निशा निराकारजी आहा भनेर लेख्दै हुनुहुन्छ। राजन राणाघाटजी हुनुहुन्छ, कमल सापकोटा दमदार छ अझैसम्म भाइ भनेर लेख्नुभएको छ। राजन राणाघाट मिठो भनेर लेख्नुहुन्छ। त्यस्तै डिआर न्यौपाने सूर्यजी हुनुहुन्छ, सरिता पुरी वा भनेर लेख्नुभएको छ। लोकेन्द्र बन्जारा गजब लेख्नु हुँदो रहेछ, दृष्टि गुमाएर अर्जुन आएको रहेछ भनेर यहाँ मेन्सन गर्नुभएको छ। त्यस्तै विनोद पौडेलजी पनि यहाँ भर्खर यहाँ जोडिनु भएको छ। यहाँ सबलाई पूर्ण धन्यवाद दिन चाहेर अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ र दोस्रो चरणमा प्रवेश गर्नु अघि खास गरी म पछाडि बसेर खास मेरो आफ्नो बानी हो, म धेरै गजल सुनिरहेको बेलामा बिचमा बोल्न मन पराउँदिनँ र बोल्दिनँ पनि, कतिलाई अलि अनौठो अप्ठ्यारो लाग्ला, अप्ठ्यारो नमानिदिनु होला, मेरो आफ्नो बानी हो, म सरल र गजल वाचन होस् भन्ने चाहन्छु, त्यस कारणले पछाडि बसेर बोलिरहेको छैन। यति भन्दै अब म यो दोस्रो चरणमा प्रवेश गर्छु र सबभन्दा पहिले म निम्त्याउन चाहन्छु फेरि पनि विवेक प्रस्फुटनजीलाई आफ्ना दुईटा गजलसहित। विवेकजी।
धन्यवाद सर। निकै नै राम्रा गजलहरू सुनिराखेँ। म दोस्रो चरणको पहिलो गजल सुरु गर्न चाहेँ। उनी मिलाउँछिन् नजर, उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ, बस्छिन् मसँगै अक्सर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ, मसँगै बस्छिन् अक्सर र पो मज्जा लाग्छ। म तिम्रो याद बिर्साउन, म तिम्रो याद बिर्साउन नसाको सहारा लिन्न, म तिम्रो याद बिर्साउन नसाको सहारा लिन्न, बरु बनिदिन्छु पत्थर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ। मैले उनको कुरा टार्ने, उनको कुरा टार्ने साहस जुटाउन सक्दिन, उनको कुरा टार्ने साहस जुटाउन सक्दिन, चुपचाप दिन्छु उत्तर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ। घामले पालो दिन्छ जुनलाई रातैभरि, घामले पालो दिन्छ जुनलाई रातैभरि, घामले पालो दिन्छ जुनलाई रातैभरि, तिमीले सुम्पिन्छौ अधर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ। अन्तिम शेर। लछार्दै पछार्दै नदी, लछार्दै लछार्दै पछार्दै नदी, लछार्दै पछार्दै नदी खुसीले बगिरहन्छ, लछार्दै पछार्दै नदी खुसीले बगिरहन्छ, चोटै चोट सहन्छ बगर र पो मज्जा लाग्छ। उनी मिलाउँछिन् नजर र पो मज्जा लाग्छ, बस्छिन् मसँगै अक्सर र पो मज्जा लाग्छ। धन्यवाद। म दोस्रो चरणको दोस्रो गजलमा प्रवेश गरेँ। कसैले भनिदिनुस् संसार कसरी चल्छ, कसैले भनिदिनुस् संसार कसरी चल्छ, दुई नभई एकले प्यार कसरी चल्छ। कसैले भनिदिनुस् संसार कसरी चल्छ, दुई नभई एकले प्यार कसरी चल्छ। नेताज्यू जान्नै मन लाग्यो आज भनिदिनुस्, नेताज्यू जान्नै मन लाग्यो आज भनिदिनुस्, नेताज्यू जान्नै मन लाग्यो आज भनिदिनुस्, यहाँ खुल्लेआम भ्रष्टाचार कसरी चल्छ। कसैले भनिदिनुस् संसार कसरी चल्छ। हो हो, व्यापारीले हरेक चिजमा नाफा खान्छ, हो, व्यापारीले हरेक चिजमा नाफा खान्छ, नाफा नखाने भने व्यापार कसरी चल्छ? कसैले भनिदिनुहोस् संसार कसरी चल्छ? मैले दिलमा उनलाई नै राखेको छु, मैले पनि दिलमा उनलाई नै राखेको छु, रानी बिना माउरीको घार कसरी चल्छ? दुई नभई एकले प्यार कसरी चल्छ? रोक्न सके रोक, अन्तिम शेर, रोक्न सके रोक र मलाई पनि भनिदेऊ, रोक्न सके रोक र मलाई पनि भनिदेऊ, यो समय यसै गरी लगातार कसरी चल्छ? दुई नभई एकले प्यार कसरी चल्छ? धन्यवाद।
धन्यवाद विवेक प्रसुप्रनजी, मिठा मिठा गजल यहाँले वाचन गर्नुभयो। र यहाँ केही साथीहरू पुनः जोडिनु भएको छ अहिले हामीसँग। सन्तोष कणेलजी हुनुहुन्छ, त्यस्तै राजेश तुफान कार्कीजी हामीलाई हेर्दै हुनुहुन्छ, लक्ष्मण गगनजी, दिल्ली प्रसाद छतकुलीजीले सानो आवाज आयो बल गरेर वाचन गरौँ सर भनेर लेख्नुभएको छ। अर्को पटक यो विचार गरिदिनु होला। त्यस्तै मनोज मौसम केसीजी हुनुहुन्छ हामीसँग अहिले, यता पो गजब भइरहेको रहेछ भनेर लेख्नुभएको छ। धन्यवाद मनोजजी। डिआर न्यौपाने सूर्य वाह सुन्दर भनेर लेख्नुहुन्छ। कमल सापकोटा करोड भाइ भनेर लेख्नुभएको छ। लक्ष्मण चौलागाईजी अस्ट्रेलियामा रहेर गजल मुसायरालाई गतिवान बनाउनु हुने आदरणीय गुरु, गजलमा सहभागी चम्किला साहित्य स्रष्टाहरू र गजललाई भव्य बनाइदिने अमूल्य साथका अनमोल सुझावहरूले गजल मुसायरा प्रतिदिन प्रतिदिन सफलताको शिखर चुमिरहोस्, नमन प्रणाम भनेर लेख्नुभएको छ। यहाँको यो सद्भावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुमित स्मितजी पनि भर्खरै हामीलाई जोइन गर्नुभएको छ र उहाँले सुन्दर लेख्दै हुनुहुन्छ। अब फेरि हामी अगाडि बढ्छौँ र अबको पालोमा म निम्त्याउन चाहन्छु मैया लामिछानेजीलाई। मैयाजी, अब तपाईँको पालो।
आभारी छु दाइ। म गजलतर्फ नै अगाडि बढेँ। मेरो झुप्रोको छेउमा हजुरको महल मिल्दै मिल्दैन, मेरो झुप्रोको छेउमा हजुरको महल मिल्दै मिल्दैन, एक जुका अर्को माउरी छलफल मिल्दै मिल्दैन। मेरो झुप्रोको छेउमा हजुरको महल मिल्दै मिल्दैन, मेरो झुप्रोको छेउमा हजुरको महल मिल्दै मिल्दैन, एक जुका अर्को माउरी छलफल मिल्दै मिल्दैन। ऐनाको अगाडि के पो देखाउन जानु छ र मलाई, ऐनाको अगाडि के पो देखाउन जानु छ र मलाई, मुखमा माड छैन आँखामा गाजल मिल्दै मिल्दैन। ऐनाको अगाडि के पो देखाउन जानु छ र मलाई, ऐनाको अगाडि के पो देखाउन जानु छ र मलाई, मुखमा माड छैन आँखामा गाजल मिल्दै मिल्दैन। दुई मुठी चामल पकाएर केटाकेटीलाई भुल्याएँ, दुई मुठी चामल पकाएर केटाकेटीलाई भुल्याएँ, म पनि अगाए झैँ गरेको नक्कल मिल्दै मिल्दैन। म पनि अघाए झैँ गरेको नक्कल मिल्दै मिल्दैन। दुई मुठी चामल पकाएर केटाकेटीलाई भुल्याएँ, म पनि अघाए झैँ गरेको नक्कल मिल्दै मिल्दैन। मालिक, मालिक मलाई हजुरको कोट पाइन्ट नदिनुहोस्, मालिक मलाई हजुरको कोट पाइन्ट नदिनुहोस्, मालिक मलाई हजुरको कोट पाइन्ट नदिनुहोस्, त्यो पहिरनमा मेरो फाटेको चप्पल मिल्दै मिल्दैन, त्यो पहिरनमा मेरो फाटेको चप्पल मिल्दै मिल्दैन। मालिक मलाई हजुरको कोट पाइन्ट नदिनुहोस्, त्यो पहिरनमा मेरो फाटेको चप्पल मिल्दै मिल्दैन। म अन्तिम शेरमा छु। बालबालिकाले के सिक्लान् तपाईँ नै भन्नुहोस्, बालबालिकाले के सिक्लान् तपाईँ नै भन्नुहोस्, बालबालिकाले के सिक्लान् तपाईँ नै भन्नुहोस्। स्कुल अगाडि रेस्टुरेन्ट भट्टी पसल मिल्दै मिल्दैन, स्कुल अगाडि रेस्टुरेन्ट भट्टी पसल मिल्दै मिल्दैन। मेरो झुप्रोको छेउमा हजुरको महल मिल्दै मिल्दैन, एक जुका अर्को माउरी छलफल मिल्दै मिल्दैन। म दोस्रो गजलतर्फ लागेँ, दोस्रो चरणको दोस्रो। जङ्गल बचाइदेऊ, जङ्गल बचाइदेऊ, यो देशको बहुमूल्य खानी बचाइदेऊ, जङ्गल बचाइदेऊ, यो देशको बहुमूल्य खानी बचाइदेऊ। दिल म आफै बचाउँछु, लौ न सरकार जवानी बचाइदेऊ।
दिल म आफै बचाउँछु, दिल म आफै बचाउँछु, लौ न सरकार, लौ न सरकार, जवानी बचाइदेऊ, जङ्गल बचाइदेऊ, यो देशको खानी बचाइदेऊ, जङ्गल बचाइदेऊ, यो देशको खानी बचाइदेऊ, दिल म आफै बचाउँछु, लौ न सरकार, जवानी बचाइदेऊ। अब नयाँ सिर्जना गर्न सक्दैनौ, संस्कृतिको थाहा छ। अब नयाँ सिर्जना गर्न सक्दैनौ, संस्कृतिको थाहा छ। यी डोका डाला हर्पे ढुङ्ग्रो ठेकी मदानी बचाइदेऊ, यी डोका डाला हर्पे ढुङ्ग्रो ठेकी मदानी बचाइदेऊ। बैस र पैसा म माथि खन्याएरै रित्तिएका हुन्, बैस र पैसा म माथि खन्याएरै रित्तिएका हुन्, बचाउने नै भए मेरा बाबा आमाको लगानी बचाइदेऊ, बचाउने नै भए मेरा बाबा आमाको लगानी बचाइदेऊ। देशले सिमाना बचाउन सकेन देशका नेताहरूबाट, देशले सिमाना बचाउन सकेन देशका नेताहरूबाट, बिन्ती बिन्ती मास्टर साहब बच्चाहरूको आनी बानी बचाइदेऊ, बिन्ती मास्टर साहब बच्चाहरूको आनी बानी बचाइदेऊ। म अन्तिम शेरमा छु। काल रात्रि जसो तसो बितायौँ, अब कालो दिन नभोगौँ। काल रात्रि जसो तसो बितायौँ, अब कालो दिन नभोगौँ। बाँकी छ समय सक्ने भए सुनौलो बिहानी बचाइदेऊ, बाँकी छ समय सक्ने भए सुनौलो बिहानी बचाइदेऊ, जङ्गल बचाइदेऊ, यो देशको खानी बचाइदेऊ, दिल म आफै बचाउँछु, लौ न सरकार जवानी बचाइदेऊ। हस् त, धन्यवाद।
धन्यवाद मैया लामिछानेजी मिठो गजलको लागि। यहाँ प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका छन्। मनोज मौसम केसीजीले सुरुमै आगो मैयाजी भनेर लेख्नुभएको छ। थकित नायक गजब जाओस् भनेर लेख्दै हुनुहुन्छ। निमा पौडेल तिवारीजी पनि हामीलाई जोइन गर्नुभएको छ अहिले। सुरेश श्रेष्ठजी हामीसँग हुनुहुन्छ। डिआर नेउपाने सूर्य, त्यस्तै निमा पौडेलजी, आँचल कुमार शर्मा, कमल सापकोटा सबैले यहाँका गजलका शेरहरू मन पराइदिनु भएको छ। सुमित स्मितले मुखमा मार छैन आँखामा गाजल सुन्दर मिल्दैन सुन्दर भनेर लेख्नुभएको छ। पुष्कर खतिवडा पनि वाह भनेर लेख्नुहुन्छ। निशा निराकार ऐनाको अगाडि के पो देखाउन जानु छ र मलाई, मुखमा मार छैन आँखामा गाजल मिल्दैन मिल्दैन आहा दिदी भनेर लेख्नुभएको छ। त्यस्तै मनोज मौसम केसी, लोकेन्द्र बन्जाराले नक्कलवाला शेर गजब लाग्यो भनेर यहाँ लेख्नुभएको छ। कमल सापकोटा फाटेको चप्पल मिल्दै मिल्दैन दस बहिनी भनेर लेख्नुभएको छ। लक्ष्मण चौलागाई म जे छु त्यसैमा ठिक छु भन्ने प्रेरणा दियो मैया बहिनी हजुरको गजलले भनेर यहाँ लेख्नुभएको छ। डिआर नेउपाने सूर्य स्कुल अगाडि रेस्टुरेन्ट भट्टी पसल मिल्दै मिल्दैन वाह भनेर यहाँ मेन्सन गर्नुभएको छ। लक्ष्मण गगन, निमा पौडेल तिवारी, केपी दङ्गाल आदि सबैले यहाँका गजलहरू मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। थुप्रै यहाँ प्रतिक्रियाहरू छन्, मैले समयको अभावको कारणले सबै प्रतिक्रियाहरू यहाँ पढ्न भ्याइनँ, यसको लागि क्षमा चाहन्छु। र यति भन्दै अब मनोजी हामीसँग हुनुहुन्छ। मनोजी, तपाईँको गजल तयार छ?
तयार नै छ।
हजुर, अब तपाईँको पालो यता।
म एउटा अर्को गजल सुनाउँछु। पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू? पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू? कति होलान् सपना बोकेर सगरमाथा चढ्नेहरू, कति होलान् सपना बोकी सगरमाथा चढ्नेहरू, भारी बोकेर सगरमाथा चढिरहेछन् मान्छेहरू, भारी बोकेर सगरमाथा चढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू? भालेलाई नै बिउझाउनु पर्ने बाध्यता छ पेटसँग, भालेलाई नै बिउझाउनु पर्ने बाध्यता छ पेटसँग, भालेहरू सोच्दा हुन् यार घडिरहेछन् मान्छेहरू, भालेहरू सोच्दा हुन् घडिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू? गजलको अन्तिम शेर, गाउँ पुग्नै नपाएको जीवन जलले भन्दै थियो, गाउँ दूर दराजको गाउँ पुग्नै नपाएको जीवन जलले भन्दै थियो, यार सरकारलाई चाहिने भन्दा बढिरहेछन् मान्छेहरू, सरकारलाई चाहिने भन्दा बढिरहेछन् मान्छेहरू, पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू? मैले सकेँ। अर्को एउटा गजल, अर्को एउटा गजल भन्छु। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, खेतमा घर बनाउँछन् र छतमा घिरौँला फलाउँछन्।
मिठो मिठो।
यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन् यार, खेतमा घर बनाउँछन् र छतमा घिरौँला फलाउँछन्। भो नानीहरूको कुरै नगरौँ, बडो छोटो लाएर हिँड्छन्। भो नानीहरूको कुरै नगरौँ, बडो छोटो लाएर हिँड्छन्। यार बित्थामा हामी पुरै लगाउनेहरूलाई जलाउँछन्। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्। गजलको अन्तिम शेर यो 3 शेरको छ। ए मलाई जँड्या भन्नेहरू हो, ए मलाई जँड्या भन्नेहरू हो, मदिरा रौसी मुसोलाई चखाइदिनु। ए मलाई जँड्या भन्नेहरू हो, मदिरा मुसोलाई चखाइदिनु। अनि हेर्नु ती मुसाहरूले बिरालो कसरी ढलाउँछन्। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, खेतमा घर बनाउँछन् र छतमा घिरौँला फलाउँछन्। दुईवटा सके सर अहिलेको यो सेसनमा। ल
धन्यवाद, धन्यवाद मनोज छेत्रीजी, मिठो गजल यहाँले सुनाउनु भयो। अघि हाम्रो मैयाजीको गजल वाचन गर्दै एउटा प्रतिक्रिया यहाँ आएको छ, म यहाँ माझ राख्न चाहन्छु। लक्ष्मण चौलागाईले वाचन गजब छ मैया बहिनी, तर घडीको सुईभन्दा छिटो चाहिँ नकुद्नुहोस् भनेर यहाँ सुझाव दिनुभएको छ। यहाँसम्म पनि अर्को पटक यो ख्याल गरिदिनु होला। त्यस्तै निमा पौडेल तिवारीजीले अघि मनोजीको गजलमा केही प्रतिक्रिया यहाँ दिनुभएको छ। वा लडिरहेछन् मान्छेहरू भनेर मेन्सन गर्नुभएको छ। लक्ष्मण चौलागाईजीले वा दाजु भारी बोकेर नै सगरमाथा चढेका छन् मान्छेहरू भनेर यहाँ धेरै लभ हार्ट यहाँ राख्नुभएको छ। कमल सापकोटा करोड गजल भाइ भनेर लेख्नुहुन्छ। डिआर नेउपाने सूर्यले सुन्दर गजल भनेर लेख्नुभएको छ। निमा पौडेल तिवारीजीले जीवन जलले भन्दै थियो गजब भनेर यहाँ लेख्नुभएको छ। त्यस्तै पिडी कृष्ण सापकोटा, कमल सापकोटा, डिआर नेउपाने सूर्य, लक्ष्मण चौलागाई आदि सब थुप्रै यहाँ हाम्रा दर्शक श्रोताहरूले यहाँ केही प्रतिक्रियाहरू दिनुभएको छ। लक्ष्मण चौलागाईजीले नानीहरूको कुरै नगरौँ, बडो छोटो लगाएर भिड्छन् हजुरलाई चाहिँ कति लजाइदिएको छोटो लगाउनेहरूले, अब गर्मीमा लामो लगाएर पनि पसिना कसले पुछिदिनु दाजु भनेर यहाँ रमाइलो गर्नुभएको छ। थकित नायकले मिठा भनेर लेख्नुहुन्छ। रोशन उपाध्याय रेग्मीले गजब भनेर यहाँ मेन्सन गर्नुभएको छ। यहाँहरू सबलाई धन्यवाद दिँदै अब यो दोस्रो चरणको यो अन्तिम हाम्रो अतिथि गजलकार, दोस्रो चरणमा अन्तिम गजलकार टीका रेग्मीजीलाई बोलाउन निम्त्याउन चाहन्छु आफ्ना दुई गजल सहित।
Mic okay.
धन्यवाद, धन्यवाद सर। मन्दाईको अत्यन्तै चर्चित र अत्यन्तै मिठो गजल सुनियो। मान्छेहरूले पनि कसरी कसरी जिन्दगी चलाउँछन् भन्ने गजल हामीले पनि बेला बेलामा जहाँ पुगे पनि यही सुन्ने गर्छौँ दाईको भनेर। म मेरो दोस्रो चरणको गजल जोड्छु। फेरि नयाँ सरकार प्रमुख तोकियो, फेरि नयाँ सरकार प्रमुख तोकियो, न महँगी घट्यो न भ्रष्टाचार रोकियो। फेरि नयाँ सरकार प्रमुख तोकियो, न महँगी घट्यो न भ्रष्टाचार रोकियो। भोकसँग हारेपछि मेडल र प्रमाणपत्र टिना फलाम बोतलको तुलोमा चोखियो। फेरि नयाँ सरकार प्रमुख तोकियो, न महँगी घट्यो न भ्रष्टाचार रोकियो। आखिर पानी र चुलो छोइन्छ भने, आखिर पानी र चुलो छोइन्छ भने श्रम र पसिना कसरी चोखियो? फेरि नयाँ सरकार प्रमुख तोकियो। गजलको अन्तिम शेर, सिर्फ शालिग सिवाय केही उम्रेन, सिर्फ शालिग सिवाय केही उम्रेन, जहाँ कैयौँ गाग्री रगत पोखियो। यो सँगसँगै म दोस्रो चरणको दोस्रो गजल जोड्छु। कहाँ छुटे आफैलाई पर्खिएर जानेहरू, कहाँ छुटे आफैलाई पर्खिएर जानेहरू, भुइँचिँदैनन् ढाडमाथि उभिएर जानेहरू, समय जस्तै फर्किने बाटो बिर्सेका छन्। मन्दाई, समय जस्तै फर्किने बाटो बिर्सेका छन्, जन्मदिनमा घडी उपहार दिएर जानेहरू। समय जस्तै फर्किने बाटो बिर्सेका छन्, जन्मदिनमा घडी उपहार दिएर जानेहरू।
आगो बन्ने रहर यहाँ कसलाई हुँदैन, आगो बन्ने रहर यहाँ कसलाई हुँदैन, अक्सर छन् धुवाँ जस्ता अल्झिएर जानेहरू। मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला। अन्तिम शेर, मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, म खरानी फेरि जम्छन् पग्लिएर जानेहरू।
मिठो यार।
समय जस्तै फर्किने।
ठिकै, तपाईँको आवाज हरायो फेरि। टीकाजी।
माइक्रोफोन अफ भयो टीका।
म्युट भएर रहेछ।
टीकाजी।
हजुर, मैले मेरो दोस्रो चरण सकाएँ।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
अन्तिम शेर अलिक क्लियर सुनिएन के?
एकपल्ट अन्तिम शेर दोहोऱ्याइदिनुहोस् एकपल्ट, अलिक सुनिएन।
मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, म खरानी फेरि जम्छन् पग्लिएर
जानेहरू। राम्रो।
धन्यवाद।
म खरानी फेरि जम्छन् पग्लिएर जानेहरू।
धन्यवाद टीकाजी, मिठा गजलको लागि। यहाँ हामीसँग अरू थप साथीहरू पनि जोडिसक्नु भएको छ भर्खरै र केही प्रतिक्रियाहरू यहाँ प्राप्त भएका छन्। हामीसँग अहिले रसिक सरलजी हुनुहुन्छ, त्यस्तै उर्मिला नेउपानेजी जोइन गर्नुभएको छ। रोशन उपाध्याय रेग्मी खेतमा घर अनि छतमा घिरौला फलाउँछन्, अघि हाम्रो मनोजीको गजल यहाँ प्रतिक्रिया दिनुभएको छ। सन्देश शान्ति सुवेदीजी टीकाजी अन फायर भनेर यहाँ लेख्नुभएको छ, धन्यवाद सन्देशजी। निमा पौडेल तिवारीजी मिठो मतला लेख्नुहुन्छ, त्रुपकजी पनि हामीसँग हुनुहुन्छ अहिले। त्यस्तै रोशन उपाध्याय रेग्मी वाह वाह भनेर लेख्नुभएको छ। निमा पौडेल तिवारीजीले पानी र चुलो छोइन्छ भने बहुतै हो भनेर लेख्नुभएको छ। रोशन उपाध्याय रेग्मी यथार्थ भनेर लेख्नुहुन्छ। युजी आयान सही भनेर लेख्नुभएको छ। कमल सापकोटा श्रम र पसिना कसरी जोखियो करोड भयो भनेर लेख्नुभएको छ। त्यस्तै त्रुपक, निमा पौडेल तिवारी, डिआर नेउपाने सूर्य आदिले यहाँ प्रतिक्रिया दिनुभएको छ। र लक्ष्मण चौलागाईले न महँगी घट्यो न भ्रष्टाचार रोकियो भनेर यहाँ त्यो शेरलाई मेन्सन गर्नुभएको छ। निमा पौडेल तिवारी आगो बन्ने रहर मिठो भनेर लेख्नुभएको छ। छिरिङ शेर्पा अविरलले कहाँ छटे आफैलाई पर्खिएर जानेहरू मिठो आयो भनेर लेख्नुभएको छ। त्रुपकले मन परेको गजल हो भनेर यहाँ मेन्सन गर्नुभएको छ। भर्खरै विदीर्ण विवेक पनि हामीसँग जोडिनु भएको छ। लोकेन्द्र बन्जारा टीका रेग्मी अलिक तयारी कम देखेँ तर गजल त बहुतै मन पर्यो तपाईँको मलाई भनेर यहाँ लेख्नुभएको छ। यो सन्देश यहाँसम्म पुर्याएँ मैले। यहाँ केही सुझावहरू पनि हामीलाई प्राप्त भएका छन्, म हेर्दै गर्नेछु। र अहिलेलाई हामी अब तेस्रो चरणमा प्रवेश गर्दैछौँ। यो तेस्रो र अन्तिम चरण हो र हामीसँग अझै चारजना गजलकारका दुई दुईवटा गजलहरू बाँकी नै छन्। र यही क्रममा म अब निम्त्याउन चाहन्छु विवेक प्रस्फुटनजी, यो तपाईँको अन्तिम चरण हो। आफ्ना मनमा लागेका केही कुराहरू छन् भने त्यो पनि भन्नुहोला र गजल पनि वाचन गर्नुहोला।
धन्यवाद सर। फेरि पनि सबैजनालाई नमन गर्न चाहेँ। म सुरुमा चाहिँ तेस्रो चरणको अन्तिम चरणको पहिलो गजल सुरु गरिहालेँ। के के हुन्थ्यो होला, के के हुन्थ्यो होला सागर सकियो भने, के के हुन्थ्यो होला सागर सकियो भने, यस्तै सोध्छु नसाको असर सकियो भने। के के हुन्थ्यो होला सागर सकियो भने, यस्तै सोध्छु नसाको असर सकियो भने। म गाउँ रुचाउँछु डोर्याउँदै लैजाऊ, म गाउँ रुचाउँछु डोर्याउँदै लैजाऊ, म गाउँ रुचाउँछु डोर्याउँदै लैजाऊ र छोडिदेऊ यो सहर सकियो भने। के के हुन्थ्यो होला सागर सकियो भने। ढुङ्गा जस्तै मन, ढुङ्गा जस्तै मन बनायौ र बिर्सी गयौ, ढुङ्गा जस्तै मन बनायौ र बिर्सी गयौ, ढुङ्गा जस्तै मन बनायौ र बिर्सी गयौ, कसरी सहन्थ्यौ होला पत्थर सकियो भने। यस्तै सोध्छु नसाको असर सकियो भने।
गजलको अन्तिम शेर, एउटा मौका दिन्छु, एउटा मौका दिन्छु, एउटा मौका दिन्छु फर्क बाहुपासमा, एउटा मौका दिन्छु फर्क बाहुपासमा, फेरि अर्कै आउँछ अफर सकियो भने, के के हुन्थ्यो होला सागर सकियो भने, म यस्तै सोध्छु नसाको असर सकियो भने। धन्यवाद। म दोस्रो गजल सुरु गर्न चाहेँ।
हेलो दाइ, उताको पुल चाहिँ बच्चाहरूको लागि मात्रै हो।
म दोस्रो गजल सुरु गरेँ।
हजुर हजुर, हस् हस्।
ऊ धनको मोह बोकेर परदेश गएछ, ऊ धनको मोह बोकेर परदेश गएछ, देशको हालत देखेर परदेश गएछ। ऊ धनको मोह बोकेर परदेश गएछ, देशको हालत देखेर परदेश गएछ। घर चलाउने जो हो स्वदेशमा देखेन, उसले घर चलाउने जो हो स्वदेशमा देखेन। ऊ धनको मोह बोकेर परदेश गएछ, घर चलाउने जो हो स्वदेशमा देखेन। बाबुआमालाई ढोगेर परदेश गएछ। तँलाई ठुलो बनाउने भएर फर्किन्छु, तँलाई ठुलो बनाउने भएर फर्किन्छु, तँलाई ठुलो बनाउने भएर फर्किन्छु भन्दै छोरालाई सम्झाएर परदेश गएछ। ऊ धनको मोह बोकेर परदेश गएछ। सोच्दै थियो बा आमाले, ऊ सोच्दै थियो बा आमाले कहिल्यै सुख पाएनन्। सोच्दै थियो बा आमाले कहिल्यै सुख पाएनन्, सोच्दै थियो बा आमाले कहिल्यै सुख पाएनन्। टिलपिल आँसु पुछेर परदेश गएछ। ऊ धनको मोह बोकेर परदेश गएछ। सुख दुःख गरेर जीवन चलेकै थियो, उसको सुख दुःख गरेर जीवन चलेकै थियो, सुख दुःख गरेर जीवन चलेकै थियो। अहिले घर खेत बेचेर परदेश गएछ। ऊ धनको मोह बोकेर परदेश गएछ। देशको हालत देखेर परदेश गएछ। धन्यवाद। म अन्तिम चरणको पनि दुईवटा गजल सकाएँ र यतिन्जेल गजल सुनेर साथ दिनुहुने सम्पूर्णलाई म फेरि पनि नमस्कार गर्न चाहेँ र आजको यो अवसरको लागि गजल मुशायरा परिवार सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहेँ र साथी सुशील शर्मा सापकोटालाई यो कार्यक्रमको समन्वयको लागि म सुशीललाई पनि धन्यवाद दिन चाहेँ। यति भन्दै म आजको यो चरणबाट।
धन्यवाद विवेक प्रस्फुटनजी, यहाँको सहभागिता, यहाँको समयको लागि मिठा गजलहरू यहाँले सुनाउनु भयो। हामीलाई एउटा सुझाव प्राप्त भएको छ यहाँनिर, म यहाँ उल्लेख गर्न चाहन्छु। लक्ष्मण चौलागाईजीले कार्यक्रमको अन्त्यतिर कमेन्टर्सले लेखेको मुक्तक या दुई लाइन एउटा शेर गजलको पनि यहाँले वाचन गरिदिनु भयो भने उत्तम हुन्थ्यो भनेर लेख्नुभएको छ। निकै राम्रो सुझाव यहाँको लागि। आगामी दिनमा हामी यो कुरा सोच्नेछौँ र यहाँहरूलाई पूर्व जानकारी पनि गराउनेछौँ यदि त्यसो भयो भने। लक्ष्मण चौलागाईजीले के के हुन्छ होला सागर सकियो भने, नसाको असर सकियो भने भनेर मेन्सन गर्नुभएको छ। सुवेदी अनिल अर्जुन हेर्दै हुनुहुन्छ। त्यस्तै गणेश बाबु अधिकारीजी पनि यहाँ हुनुहुन्छ अहिले। दीपक श्रेष्ठजी वाह वाह बहुत खुब भनेर लेख्नुभएको छ। रोशन उपाध्याय रेग्मी कसरी सहन्थ्यो होला पत्थर सकियो भने ढुङ्गा जस्तै तिम्रो मन भनेर यहाँ मेन्सन गर्नुभएको छ। डिआर न्यौपाने सूर्य वाह विवेकजी भनेर लेख्नुहुन्छ। कमल सापकोटा आहा परदेशी गजल भनेर लेख्नुभएको छ। सुलभ दङ्गालजीले हामीलाई जोइन गर्नुभएको छ। रेमन आलोकजीले देशको हालत देखेर परदेश गएछ दामी भनेर लेख्नुभएको छ। निमा पौडेल तिवारीजीले मिठो भनेर लेख्नुहुन्छ। त्यसै हामीसँग प्रकाश घायलजी पनि अहिले यो कार्यक्रम हेरिरहनु भएको छ। यति भन्दै अब म अर्को सर्जकलाई निम्त्याउन चाहन्छु र आफ्ना मनका केही कुराहरू छन् भने त्यो कुराहरू पनि राखिदिनु हुन र आफ्ना दुईटा गजलहरू वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु मैया लामिछानेजी। मैयाजी।
तपाईँको माइक म्युट छ। हजुर।
गजल मुसायरा हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मलाई गजल मुसायरासम्म ल्याउनु हुने आदरणीय दाइ आँचल शर्मालाई सम्झिरहेको छु। त्यसै गरी मलाई गजल लेख्न सिकाउनु हुने विभिन्न गुरुहरू, निर्देशन दिनुहुने गुरुहरू जसलाई मैले मनमा नै सम्झिरहेको छु, यहाँ नाम भनेर पनि कोही छुट्नु होला, दिलमा चोट पुग्न सक्ला, त्यसैले मैले मन मनमा एकजना एकजना भनेको छु। उहाँहरूलाई हार्दिक नमन भन्दै जसले आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो र विभिन्न मिठा प्रतिक्रियाहरू दिनुभयो, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले यहाँ आएर मेरा केही गजलहरू सुनाउन पाएँ, खुसी लागेको छ भन्दै म एउटा मेरो घर अर्को सिमाना हो, तारबार नभए। मेरो घर अर्को सिमाना हो, तारबार हातमा। एउटा मेरो घर अर्को सिमाना हो, तरबार नभएको, तारबार नभएको। एउटा मेरो घर अर्को सिमाना हो, तारबार नभएको। रक्षक म मुखाले सिपाही हुँ, हातमा हतियार नभएको। मरुभूमिमा युवा पठाउँछ खेतबारी बाँझै राखेर, मरुभूमिमा युवा पठाउँछ खेतबारी बाँझै राखेर। हाम्रो देश हो स्रोत साधन प्रयोग गर्ने सरकार नभएको। हाम्रो देश हो स्रोत साधन प्रयोग गर्ने सरकार नभएको। हेर्दा पनि सग्लो छु कहीँ कतैबाट खोट नभए जस्तो, हेर्दा म पनि सग्लो छु कहीँ कतैबाट खोट नभएको। एउटा म हुँ अर्को देश हो नक्सा अनुसार नभएको। एउटा म हुँ अर्को देश हो नक्सा अनुसार नभएको। बेच्न नमिल्ने कुरा बेचेर चर्चा कमाएको पनि देखेँ, बेच्न नमिल्ने कुरा बेचेर चर्चा कमाएको पनि देखेँ। मेरो दिल हो जो जति मूल्य दिँदा पनि व्यापार नभएको। एउटा मेरो दिल हो जो जति मूल्य दिँदा पनि व्यापार नभएको। अन्तिम शेर। तपाईँले मेरो सिन्धुली गढी चिन्नु भएन होला, तपाईँले मेरो सिन्धुली गढी चिन्नु भएन होला, किनकि यो एक स्थल हो जवानी झैँ प्रचार नभएको, किनकि यो एक ऐतिहासिक स्थल हो जवानी झैँ प्रचार नभएको। एउटा मेरो घर अर्को सिमाना हो तारबार नभएको, रक्षक म मुखाले हातमा हतियार नभएको। म दोस्रो गजलतर्फ लागेँ। त्यो लास देखेपछि, त्यो लास देखेपछि कसैले मन थाम्न सक्ला जस्तो लाग्दैन। त्यो लास देखेपछि सक्ला जस्तो लाग्दैन। सानो बालकले लासको ओजन थाम्न सक्ला जस्तो लाग्दैन। त्यो लास देखेपछि कसैले मन थाम्न सक्ला जस्तो लाग्दैन। त्यो लास देखेपछि कसैले मन थाम्न सक्ला जस्तो लाग्दैन। सानो बालकले लासको ओजन थाम्न सक्ला जस्तो लाग्दैन। कलम बोक्ने उमेरका बालकहरू पत्थरसँग खेलेको भेटियो। कलम बोक्ने उमेरका बालकहरू पत्थरसँग खेलेको भेटियो। अब सहरको गरिबी र साउको वचन थाम्न सक्ला जस्तो लाग्दैन। अब सहरको गरिबी र साउको वचन थाम्न सक्ला जस्तो लाग्दैन। अगाडि थोरै आँगन राखेर नेपालीले सिमानामा घर बनायो। अगाडि थोरै आँगन राखेर नेपालीले सिमानामा घर बनायो। उसले यो मेरै हो भनेर, उसले यो मेरै हो भनेर आँगन थाम्न सक्ला जस्तो लाग्दैन। म आत्मनिर्भर नभइकन जिम्मेवारी काँधमा आयो। म आत्मनिर्भर नभइकन आयो। बाको पाखुरीले अब घन थाम्न सक्ला जस्तो लाग्दैन। बाको पाखुरीले अब घन थाम्न सक्ला जस्तो लाग्दैन। म अन्तिम शेरमा छु मक्तामा। प्रेम गर्नु भनेको स्वतन्त्रता गुमाउनु हो थाहा थियो। प्रेम गर्नु भनेको स्वतन्त्रता गुमाउनु हो थाहा थियो। प्रेम गर्नु भनेको स्वतन्त्रता गुमाउनु हो थाहा थियो।
मैले गल्ती गरेँ, ज्यानले बन्धन थाम्न सक्ला जस्तो लाग्दैन। त्यो लास देखेपछि कसैले मन थाम्न सक्ला जस्तो लाग्दैन। सानो बालकले लासको ओजन थाम्न सक्ला जस्तो लाग्दैन। हवस् त, धन्यवाद।
धन्यवाद मैया लामिछानेजी मिठा गजलहरूको लागि। यहाँ केही प्रतिक्रियाहरू प्राप्त भएका छन्। रश्मि सापकोटा वाह वाह भनेर लेख्नुभएको छ। मैले भर्खर तुलसा पाण्डेजीले जोइन गर्नुभएको छ। डिआर न्यौपाने सूर्य, कमल सापकोटा, पवन ढुङ्गेल, केपी दङ्गाल गोकुल, निमा पौडेल तिवारी, रश्मि सापकोटा, रोशन उपाध्याय रेग्मी, छिरिङ शेर्पा अविरल, त्रिसना सापकोटा, कमल सापकोटा, साइलेन्स मुन सबैले यहाँका गजलका शेरहरू मन पराइदिनु भएको छ। मैले सबैका प्रतिक्रिया यहाँ पढिनँ समय अभावको कारणले। यहाँहरू सबैलाई धन्यवाद। सुबोध रेग्मीले त्यो लास देखेपछि भनेर यहाँ मेन्सन गर्नुभएको छ। डिआर न्यौपाने सूर्यले गजल मैयाजी भनेर लेख्नुभएको छ। यहाँहरूलाई धन्यवाद। र एउटा मुक्तक हामीलाई प्राप्त भएको छ, म यो मुक्तक यहाँ वाचन गर्न चाहन्छु अहिले। लक्ष्मण चौलागाईजीको। लक्ष्मण चौलागाईजी, यहाँलाई धेरै धेरै धन्यवाद। गजलकारहरू आए गजल सुनाएर जाँदैछन्, गजलकारहरू आए गजल सुनाएर जाँदैछन्, देश चलाउने आउनेहरू सिमाना जलाएर जाँदैछन्। गजलकारहरू आए गजल सुनाएर जाँदैछन्, देश चलाउन आउनेहरू सिमाना जलाएर जाँदैछन्। कहिले होला यो देश राजनेताहरू बरु आएर देश बनाउनेको मुहार हेर्ने सगरमाथालाई रुवाउँदै जाँदैछन्, देश बनाउनेको मुहार हेर्ने सगरमाथालाई रुवाउँदै जाँदैछन्। यो मुक्तक मैले पढेँ लक्ष्मण चौलागाईजीको, यहाँलाई धन्यवाद। र अब म निम्त्याउन चाहन्छु हाम्रा अर्को अतिथि गजलकार मनोज छेत्रीजीलाई। मनोजजी।
हजुर हजुर।
ल तपाईँको पालो अब।
पालो आयो है।
हजुर।
म एउटा गजल सुनाउँछु, यहाँ अलिकति प्रब्लम। ओके। आँखामा उदासी दिलमा हुरी बोकेर, आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर, यो हाम्रै पुस्ताको कहानी हो। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। अरे रोक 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 कोही त रोक त्यो उडिरहेको जहाज, रोक अरे रोक कोही त रोक यार त्यो उडिरहेको जहाज जो गइरहन्छ यो देशका माहुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। कोही किन हामीलाई सङ्ग्रहालयमा राख्दैन केशव सर, कोही किन हामी नेपालीलाई सङ्ग्रहालयमा राख्दैन? विवेक भाइ, कोही किन हामी नेपालीलाई सङ्ग्रहालयमा राख्दैन?
मिठो दाजु।
हामी उभिएकै त छौँ अझै पनि खुकुरी बोकेर।
मिठो मिठो।
आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। एउटा प्रेमको दुखान्त प्रेमको शेर, अनेक ओछ्यानमा लम्पसार छ समय, अनेक ओछ्यानमा लम्पसार छ समय, अनेक ओछ्यानमा लम्पसार छ समय, लम्पसार छन् सम्बन्ध उजुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। गजलको अन्तिम शेर, उनीहरू फर्किँदा हाम्रो देश लिएर फर्किन्छन्, तिनीहरू फर्किँदा हाम्रो देश लिएर फर्किन्छन्, जो डुलिरहेछन् यति बेला पानीपुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। यो एउटा गजल मैले यहाँ समक्ष राखेँ, सायद दोस्रो सेसनको होला, लिटरेचर फेस्टिभलमा पनि मैले वाचन गरेको थिएँ। म क्षमा चाहन्छु, आज एकदम क्विक नोटिसमा म उपस्थित भएको हुँ, यो कारणले मैले अलिक मेरा केही नयाँ गजलहरू सुनाउन सकिनँ, केही पुरानै गजलहरू सुनाइरहेको छु।
ठिक छ, एकदम एकदम।
स्पेसली मैले यो मलाई सुन्न चाहनुहुने जति पनि दर्शक साथीहरू जो सहभागिता जनाउनु भएको छ उहाँहरूसँग क्षमा माग्नै पर्छ। मौका जोगमेसो फेरि मिल्यो भने म केही गजलहरू सुनाउनेछु। विशेष गरी आजको यो सेसनमा सहभागी हुनुहुने विवेक भाइ, मैयाजी, त्यसपछि गएर हाम्रो इन्जिनियर टिका भाइलाई धेरै धेरै धन्यवाद छ। केशव सर धन्यवादको पात्र हुनुहुन्छ नै, जसले मलाई यो गजल मुसायरामा जोडिनको लागि खबर गर्नुभयो, रिकमेन्ड गर्नुभयो, इच्छा व्यक्त गर्नुभयो। सञ्जय शान्ति सुवेदीजी जो न्युजिल्यान्डमा हुनुहुन्छ, सायद अहिले सहभागी हामीसँगै सहभागी पनि हुनुहुन्छ होला, उहाँलाई धेरै धन्यवाद। केही साथीहरूले मलाई हेर्न खोजिरहनु भएको थियो, कहाँबाट पाइन्छ, लिङ्क उपलब्ध छ भने ल न जोडौँ भन्नुभएको थियो। त्यसमा पनि उहाँहरूलाई मैले यो लिङ्क सेयर गर्नु पनि मेबी युट्युबमा फेसबुकमा कतै म क्षमा चाहन्छु, उहाँहरूको यो इच्छालाई मैले पुरा गर्न सकिनँ। गजलको अन्तिम अब एउटा गजल राख्छु र हामी सबैले अब मैजारो गर्ने बेला हुनै आँटेको छ।
हजुर हजुर हवस्।
नलगाऊ भन्यो भने झन लगाउँछन् केशव सर, नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई नि आफन्तैले घन लगाउँछन्।
हजुर।
मिठो।
नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई नि आफन्तैले घन लगाउँछन्। के सोचेर बा आमाले बोल्न सिकाउँछन्, के सोचेर बा आमाले बोल्न सिकाउँछन्, जानेपछि सन्तानले वचन लगाउँछन्।
मिठो मिठो।
के सोचेर बा आमाले बोल्न सिकाउँछन्, जानेपछि सन्तानले वचन लगाउँछन्। नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई नि आफन्तैले घन लगाउँछन्। भक्तहरू टुँडाल हेर्दै भगवान कहाँ पुग्छन्, भक्तहरू टुँडाल हेर्दै भगवान कहाँ पुग्छन्, पुग्छन्। भक्तहरू टुँडाल हेर्दै हेर्दै भगवान कहाँ पुग्छन्। यार यी मान्छेहरू पनि कहाँ कहाँ मन लगाउँछन्, यी मान्छेहरू पनि कहाँ कहाँ मन लगाउँछन्। नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई नि आफन्तैले घन लगाउँछन्। गजलको अन्तिम शेर, एकै चिम्टी सिन्दुरले बुहारी बनाइदिन्छ जाबो, एकै चिम्टी सिन्दुरले बुहारी बनाइदिन्छ, छोरी बनाउन बा आमाले सिङ्गो जीवन लगाउँछन्।
मिठो मिठो।
छोरी बनाउन बा आमाले जीवन लगाउँछन्, नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई नि आफन्तैले घन लगाउँछन्। धन्यवाद।
धन्यवाद मानव छेत्रीजी, मिठो गजलको लागि र यहाँको आजको यो कार्यक्रममा सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ हामीसँग अरू साथीहरू पनि जोडिनु भएको छ। पृथक हिमाल ओलीजी हामीसँग हुनुहुन्छ। लक्ष्मी चौलागाईजीले हार्दिक आभार भनेर लेख्नुभएको छ। करिश्मा बाया केबी दङ्गाल गोकुलजीले माहुरी बोकेर करोडको शेर भनेर लेख्नुभएको छ। अमिषा बस्नेत वाह भनेर लेख्नुहुन्छ। छिरिङ शेर्पा अविरलजी आहा आँखामा उदासी दिलमा हुरी बोकेर मिठो शेरहरू भन्नुहुन्छ। लक्ष्मण चौलागाईजीले पनि त्यही शेरलाई यहाँ मेन्सन गर्नुभएको। त्रिसना सापकोटा माहुरी बोकेर बहुत भनेर लेख्नुहुन्छ। सुबोध रेग्मीजी, त्यस्तै रोशन उपाध्याय रेग्मी, साइलेन्स मुन ले यहाँका शेरहरूलाई मेन्सन गर्नुभएको छ। लोकेन्द्र बन्जाराजीले तपाईँको गजल त मलाई पनि सुन्न रहर थियो मन्जी भनेर यहाँ लेख्नुभएको छ। धन्यवाद लोकेन्द्रजी। छिरिङ शेर्पा अविरलले फलामलाई नि आफन्तले घन लगाउँछन् मिठो शेरहरू भनेर लेख्नुभएको छ। साइलेन्स मुनले सन्तानले वचन लगाउँछ वाह भनेर लेख्नुभएको छ। र सुबोध रेग्मीजीले पनि त्यही शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। केपी दङ्गाल गोकुलजीले छोरी बनाउन बा आमाले जीवन लगाउँछन् क्या गजब शेर भनेर लेख्नुभएको छ। यहाँ सबलाई धन्यवाद दिन चाहेर हामी आजको बसाइ करिब करिब अन्त्यतिर आइपुगेका छौँ र आजको बसाइको यो अन्तिम वाचनको लागि आफ्ना दुई गजल र केही कुराहरू भए त्यो कुराहरू राखिदिनु हुन म निम्त्याउन चाहन्छु इन्जिनियर टिका रेग्मीजीलाई। टिकाजी।
अब टेक्निकल गजल सुन्नु पर्यो टिकाको।
धन्यवाद धन्यवाद केशव सर। होइन दाइ, आज टेक्निकल मलाई ठ्याक्कै याद भएन। आज यो कार्यक्रमको
तिमी स्विमिङ गए जस्तो लाग्यो आज।
हो दाइ, हो, तपाईँले ठाउँमा लोकेसन पनि चिन्नु भएको जस्तो लाग्यो मलाई है। अनि आजको यो कार्यक्रमको यो माहौल बनाउनु हुने गजल मुशायरा परिवार, आदरणीय केशव सर, हामीलाई यो माहौलसम्म जुटाउनु हुने सञ्जय शान्ति सुवेदी दाई र यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मेरा आदरणीय दाई रोशन उपाध्याय रेग्मी लगायत म सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै मेरा अन्तिम दुई गजल सुनाउँछु। दुईटै प्रेम सम्बन्धी, एउटा अलिकति टुटिने सम्बन्धी, एउटा जुटिने सम्बन्धी। पहिला टुट्ने गजल सुनाउँछु। हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी।
मिठो।
हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी, मृत्युले नि झ्यालबाट चियाउँछ आज भोलि, मृत्युले नि झ्यालबाट चियाउँछ आज भोलि, दुरुस्तै हिजो तिमीले गर्ने थियो जसरी। यो 3 शेरको गजल हो, म 3 शेरको अन्तिम शेर सुनाउँछु। जोडी देला, सरी, समयले दुखाउँदा चुपचाप सहेको छु, समयले दुखाउँदा चुपचाप सहेको छु, जोडी देला भन्ने आशमा सियो जसरी, हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी।
राम्रो।
र मेरो अन्तिम गजल सुनाउँछु, यो पनि 3 शेरकै छ। आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, थियौ आखिर तिमी पनि नसोचेको
यो मिठो छ है। नसोचेको कुरा। राम्रो छ यार, राम्रो छ टिका यो।
आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, थियौ आखिर तिमी पनि नसोचेको कुरा।
नसोचेको कुरा।
डराई डराई अनुदानमा मुटु माग्दा मैले, डराई डराई अनुदानमा मुटु माग्दा मैले भनिहाल्यौ हुन्छ त नि नसोचेको कुरा। आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, कौतूहलता भिजेका चिसा थिए आँखा, कौतूहलता भिजेका चिसा थिए आँखा, कसरी भो आगजनी नसोचेको कुरा। आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, थियौ आखिर तिमी पनि नसोचेको कुरा। धन्यवाद।
धन्यवाद टीका रेग्मीजी मिठा गजलहरूको लागि। तुलसा पाण्डेजी साह्रै राम्रो भनेर लेख्नुहुन्छ। कमल सापकोटा आगो भलोस् भाइ भनेर यहाँ लेख्नुभएको छ। रोशन उपाध्याय रेग्मीजीले मृत्युले झ्यालबाट चिहाउँछ मिठो शेर भनेर यहाँले मेन्सन गर्नुभएको छ। त्यस्तै कमल सापकोटाजीले भाइ र बहिनीहरू गजलहरू पनि धेरै स्तरीय लाग्यो मलाई भनेर यहाँ लेख्नुभएको छ। सुबोध रेग्मीजीले रत धिप धिप गर्छन् दियो जसरी भनेर यहाँ मेन्सन गर्नुभएको छ। उहाँले राम्रो भनेर यहाँ लेख्नुभएको छ। पुनः यहाँहरू सबैलाई जसले आजको यो कार्यक्रम हेरेर हाम्रा अतिथि गजलकार गजलहरू सुनिदिनु भयो, आफ्नो प्रतिक्रियाहरू दिनुभयो, यहाँहरू सबैलाई म गजल मुशायरा परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज हामी अब छुट्टिने बेला भइसकेको छ र जाँदा जाँदै पुनः आजका हाम्रा अतिथि गजलकारहरू मैया लामिछाने, विवेक प्रस्फुटन, मनोज छेत्रीजी, टीका रेग्मीजी, यहाँहरू सबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो साहित्यिक हाम्रो साथ आगामी दिनमा रहिरहोस् यही कामना गर्दै यहाँहरू सबैबाट म केशव शर्मा बिदा चाहन्छु। नमस्कार।